हेलो, नमस्ते। म यो भिडियोमा विदेशीहरूले बोलेको किन बुझिँदैन भन्ने सन्दर्भमा र तरिका के हो त बुझ्ने भन्ने सन्दर्भमा कुरा गर्न लाग्दैछु है। अब भाषा फर्मल र इन्फर्मल, औपचारिक र अनौपचारिक दुई खालको हुन्छ। र औपचारिक कार्यक्रमतिर औपचारिक भाषा नै बोल्छ सबैले, तर सामान्य कुराकानीमा अनौपचारिक भाषा पनि बोलिन्छ, जो चाहिँ अलिक अर्कै अर्कै खालको अर्थ लाग्ने खालको भाषा हुन्छ। र भाषामा स्ल्याङ भनेको अनौपचारिक इन्फर्मल ल्याङ्ग्वेजलाई स्ल्याङ भन्छ इङ्ग्लिसमा। स्ल्याङको प्रयोग गरेको हुन्छ। इङ्ग्लिसमा मात्र होइन, नेपाली भाषामा पनि हामी कुरा गर्दाखेरि इन्फर्मल रूपमा अनौपचारिक रूपमा गफगाफ गर्दाखेरि कसैलाई भन्छौँ, ए त्यो त बुङ्गो भइहाल्यो नि, बुङ्गो के भनेको त त्यस्तो बुङ्गो, केराको बुङ्गो हुन्छ होइन, तर मान्छेलाई नै बुङ्गो भनिदिन्छ। यो त कामै नलाग्ने भने जस्तै गरी बुङ्गो भनिदिन्छ होइन। कतिपय अब यसो सुन्यो, ए त्यो तोरीको कुरै नगर्न, त्यो तोरी त के, तोरी के हो तोरी भनेको मान्छेलाई प्रयोग गरिएछ फेरि, तोरी अरे बुङ्गो अरे, ए त्यो घ्याम्पा, त्यो घ्याम्पाको त कुरै नगरौँ अब, घ्याम्पा अरे। अब औपचारिक नेपाली भाषा मात्र सिकेको एउटा विदेशीले घ्याम्पा भन्दा त अर्कै अर्थ बुझ्छ, तोरी भन्दा अर्कै बुझ्छ, बुङ्गो भनौँ भने अर्कै बुझ्छ है। यसरी हरेक शब्दहरू युज हुन्छन्, तिनीहरूलाई स्ल्याङ भनिन्छ। तर हामी लेख्दाखेरि त त्यसरी लेख्दैनौँ है। भनेपछि यो स्ल्याङ भनेको चाहिँ बोल्दा मात्रै प्रयोग हुँदो रहेछ है, लेखिँदैन, बोल्दा प्रयोग हुन्छ। र औपचारिक कार्यक्रममा पनि यो औपचारिक रूपमा लेख्नु या बोल्नु पर्दा पनि यो प्रयोग हुँदैन। त्यस्तै वर्डहरू इङ्ग्लिसमा प्रशस्तै हुन्छन्। ती वर्डहरू आज म तपाईँहरूलाई परिचय गराउँछु, यस्तो हो उस्तो हो सबै भन्छु, तर यतिले नपुगेपछि तपाईँले नेटमा गएर पनि हेर्नुभयो हुन्छ है स्ल्याङ्सहरू भनेर। Okay, now let's see the first slide. Slang, wallflower. Wallflower भनेर, oh, you are really wallflower भन्यो कसैले। ए बाबा, मलाई यसले वालफ्लावर भन्यो, राम्रो भन्या हो कि नराम्रो भन्या हो कि? वालफ्लावर भनेको त के रहेछ भन्दा त असाई पर्सन, लजालु मान्छेलाई पो वालफ्लावर भन्दो रहेछ। वालफ्लावर भनेको त लजाउने मान्छे, विशेष गरी लेडिजहरूलाई वालफ्लावर भन्दो रहेछ है। अब यहाँ इक्जाम्पल हेरौँ। You can enjoy the party if you are not wallflower. You can enjoy the party if you are not wallflower. तपाईँले पार्टीमा रमाइलो गर्न सक्नुहुन्छ यदि तपाईँ वालफ्लावर हुनुहुन्न भने है। वालफ्लावर भनेको त साई पर्सन, लजाउने मान्छे। यदि तपाईँ लजाउने मान्छे हुनुहुन्न भने चाहिँ पार्टीमा तपाईँले एकदम रमाइलो गर्नुहुन्छ। You can enjoy a lot at the party, okay, if you are not wallflower. Wallflower भनेको त लजाउने मान्छेलाई स्ल्याङमा है, लेख्दा भन्दैन, तर उनीहरूले ए she is wallflower, wallflower भनिदिन्छ। अब उनीहरूले बुझिहाल्छ लजालु भन्ने। हामीलाई त, हामी इङ्ग्लिस सिक्नेलाई त साई पर्सन भनौँ भने पो हामी बुझ्छौँ, तर वालफ्लावर भनिदिन्छ। अनि मलाई यिनीहरूले के भने होला, वालफ्लावर भन्छ। अर्को साथीसँग she is wallflower, don't request her, उनलाई रिक्वेस्ट नगर, उनी वालफ्लावर हुन् भन्यो। ए उनी लजाउने खालकी रहेछन्, रिक्वेस्ट नगर, डान्स गर्दिनन् भने होला, वालफ्लावर भन्दो रहेछ है।
यो एउटा इङ्ग्लिसको स्ल्याङ भयो, अनौपचारिक भाषा भयो। नाउ पार्टीलाई डु भनिदिन्छ सिधै। पार्टी भन्छौँ हामी, बर्थडे पार्टी, वेडिङ पार्टी, यस्तो विविध पार्टीहरू हुन्छ हामीसँग, तर डु भन्दो रहेछ अनौपचारिक भाषामा। I am going to John's birthday do. I am going to John's birthday do. Birthday do भन्छ, बर्थडे पार्टी भन्ने बुझिँदो रहेछ। पार्टीलाई डु भनिदिँदो रहेछ अनौपचारिक भाषामा। स्ल्याङ, पार्टीको स्ल्याङ वर्ड do रहेछ। साई पर्सनको स्ल्याङ वर्ड वलफ्लावर रहेछ। Okay, now let's see the second slide. Kip. Kip भनेको त सर्ट स्लिप पो रहेछ। एकछिन सुत्नु, यसो सुत्ने काम, छोटो निन्द्रा, छोटो सुताइलाई किप भन्दो रहेछ। Please have a kip before your friends come here. Please have a kip before your friends come here. Please sleep भनेको भए, please sleep for short time before your friends come here भनेको भए त बुझिन्थ्यो होला, तर प्लिज have a keep भनिदियो। किप भनेकै सर्ट स्लिप रहेछ। ओके, अनि नबुझ्नुको कारण त त्यो पो रहेछ। Please have a kip before your friends come here. कृपया तिम्रो साथीहरू आउन्जेल एकछिन सुत न त। If you are tired, tired हुनुहुन्छ भने एकछिन सुत्नुहोस् न त। ग्रब, ग्रब भनेको फुड, ग्रब फुड भने पो बुझिन्छ, ग्रब भन्छ स्ल्याङमा। I'd like to buy some grub भन्यो, के किन्छ होला भनेर हेरेको त खानेकुरा पो किन्छ, ग्रब भन्दो रहेछ। Okay, now let's see another slide. Dump. Dump गर्नु भनेको लिभ गर्नु, एबन्डन गरिदिनु, पुरै त्याग्नु, पुरै माया मार्नु, डम्प गरिदिनु। Harry dumped Anna yesterday. Okay, Harry dumped Anna yesterday. ह्यारीले हिजो अन्नालाई डम्प गर्यो भन्यो। के गरेछ भनेको त पुरै छोडिदियो, अबदेखि ब्रेकअप भयो। सल्टी, सल्टी भनेको एङ्ग्री, एङ्ग्रीलाई सल्टी पनि भन्छ स्ल्याङमा। I don't know why she is salty with me. Why are you salty with me? भन्यो भने why are you angry with me पो भनेको रहेछ। I don't know, मलाई थाहा छैन। Why she is salty with me, किन उनी मसँग रिसाएकी छिन् मलाई थाहा छैन। I don't know why she is salty with me. Okay, एङ्ग्रीलाई salty स्ल्याङमा salty भन्दो रहेछ। ह्याङ आउट, त्यत्तिकै बरालिनु, कुनै उद्देश्य पनि होइन, फुर्सदमा जतासुकै डुलिरहने कामलाई ह्याङ आउट भन्छ। Hello, what are you doing? के गर्दै हुनुहुन्छ? I am just hanging out at Tribhuvan Park. म त्रिभुवन पार्कतिर त्यसै डुलिरहेको छु, केही छैन। एनिथिङ स्पेसल? त्यस्तो केही छ र? अँ यस्तो छ भनौँ भने गइहाल्ने, किनभने यहाँ त त्यतिकै ह्याङ आउट गरे हो। I am just hanging out at Tribhuvan Park. Haggle, haggle भनेको मूल्य घटाउनु लेखेको यो, बटाउनु भएछ, मूल्य घटाउनु। ह्याजल गर्नु भनेको मूल्य कम गर्नको लागि बार्गेनिङ गरेर बस्ने कामलाई ह्याजल भन्छ। Please don't haggle, it's a reasonable price. यो रिजनेबल प्राइस हो। Please don't haggle, okay? Don't haggle भन्छ। Don't bargain भनेको पो रहेछ, बार्गेनिङ नगर्नुहोस् भन्ने पो रहेछ ह्याजल भनेको त।
घटाउनको लागि कचकच गर्ने कामलाई ह्याजल भन्छ। ओके, now 9, सेललाई फ्लक पनि भन्छ। Flog. Do you flog your old car? हजुरको पुरानो कार बेच्नुहुन्छ? Flog. Do you flog your old car? Gutted, यसलाई गु भनिँदैन, ग भनिन्छ। गटिड, गटिड भनेको डिसअपोइन्टेड, निराश, तनावमा भएको अवस्था। Gutted. You look gutted today. आज तपाईँ एकदम निराश देखिनुहुन्छ। What's wrong with you? तपाईँलाई के भयो? You look gutted today. You look gutted. निराश, gutted. You look gutted today. What's wrong with you? भन्यो। अब भन्दा चाहिँ उनीहरूले प्राय बोलचालमा यस्तै गटिडहरू, सल्टीहरू हो त्यस्तो युज गरेको हुन्छ अनि अप्ठ्यारो पर्न सक्छ है। You look gutted today. आज तपाईँ एकदम निराश देखिनुहुन्छ। What's wrong with you? तपाईँलाई के भयो नि? Okay, these are different uses of slang words. Now let's see again. Wallflower. Wallflower, a shy person. You can enjoy the party if you are not wallflower. Do party. I'm going to John's birthday due. Keep short sleep, short period sleep. Please have a kip before your friends come here. Grub, food. I'd like to buy some grub. I think there are not shops. त्यहाँ पसलहरू छैनन् होला। सो त्यसकारण I'd like to buy some grub here. म यहीँ किन्न चाहन्छु। Dump, leave. Harry dumped Anna yesterday. Salty, angry. I don't know why she's salty with me. Hang out. त्यत्तिकै बरालिने, यताउता डुल्ने। I'm just hanging out at Tribhuvan Park. Haggle, मूल्य घटाउनु। Please don't haggle. It's a reasonable price. Sell, flog. Do you flog your old car? I managed to flog my motorbike, even though it was very old. Flog, sell. बेचे, पुरानो भए पनि बेचे। Gutted? You look gutted today. What's wrong with you? Okay. In this way, I talked about some slangs used in English language. Okay, please comment if you like more slangs, and I will upload other videos. And don't forget to subscribe this channel, like, dislike, and comment. Thanks for watching this video. Good luck.